भोट दिनु मलाई भन्छ, नमस्ते गर्छ जान्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु चाहिँ भनेको छैन बाबु।
सबैले ज्येष्ठ नागरिकलाई चाहिँ फेसिलिटी यो गर्ने भन्ने कुरा चाहिँ सबैले लेख्दो रहेछ होइन। तर अहिलेसम्मको हिसाबबाट के हुन्छ भने वृद्ध भत्ता बाहेक चाहिँ अरू कुनै चिजहरू चाहिँ पाइरहेको जस्तो त लागेको छैन।
त्यसमा केही सहयोग गर्नुपर्ने यस्तो केही पनि छैन कि अहिलेसम्म। त्यसैले हामी चाहिँ त्यसमा चाहिँ अलिकति राम्रो चाहिँ इम्प्रेसन राम्रो छैन।
भाषण गर्ने बेलामा यो गर्नेमा यो दिन्छु त्यो दिन्छु भन्छ, त्यो र उनीहरूको भन्ने काम नै भयो त्यो। तर खास व्यवहारिक रूपमा चाहिँ ओत्रेको देखिएको छैन। एउटै खास देखिएको चिज नै अहिले के हुन्छ भने वृद्ध भत्ता एउटा चाहिँ देखिरहेको छ सबैले। कोही अशक्त छन्, कोही जान नसक्ने हुन्छन्, कोही छोराछोरा लिएर जान्, छोराछोरीले के गर्छन् भन्ने कुरा ठेगाना हुँदैन। त्यसलाई कुन किसिमबाट गर्न सक्छ भन्ने कुरा हुन्छ। अब हामीले चाहिँ के हुन्छ भनेदेखि घर घरमा लैजानु भन्ने कुरा भने चाहिँ हाम्रो सबैको धेरै जसो चाहना छन्। ज्येष्ठ नागरिकहरूलाई अहिले त्यो अवस्थामा कस्तो हुन्छ भने छोराछोरा सबै बाहिर जाने काम भइरहेछ होइन, त्यो घरमा कोही पनि हुँदैन। त्यसको लागि रेखदेख कसले गर्ने भन्ने कुराहरू हुन्छन् होइन। अब यो सम्बन्धमा चाहिँ अरू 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 देशमा हामीले सुनेअनुसार के गभर्मेन्टहरूबाट चाहिँ नि वृद्धाश्रमहरू राखेको हुन्छ, गभर्मेन्टले हेरचाह गरिरहेको हुन्छन्, गभर्मेन्टबाट सबै कुरो गरिरहेको हुन्छन्। तर हामीले त्यो व्यवस्था यहाँ हामी कमी चाहिँ छैन। यहाँको त्यो पपुलेसन हेरेर त्यो वृद्धाश्रम र गभर्मेन्टबाटै चाहिँ वृद्धाश्रमहरूको जो व्यवस्था गरिदियो भनेदेखि त्यसलाई अलिक सजिलो होला कि जस्तो लाग्यो।
त्यत्रो भोट चाहिँ राखेको राखेकै छु म 18 वर्षदेखि नै अहिले 72 वर्ष भयो, भोट त राखेको राखेकै छु। अब के बनाउला के राम्रो होला भनिरहेको छु, जो त पनि यिनीहरू मात्रै राम्रो हुन्छ, हामीलाई त के नि के। बाटो फोहोर हिलो, हिँड्नु अलिक गाह्रो, सबै जो आए पनि अलिअलि गर्छ त्यसै छोडिदिन्छ। अब सफा गर्नु पर्यो, आउनेले राम्रो गर्नु पर्यो, सबैले हेर्नु पर्यो। वरबाट चाहिँ यसो बिमारी भएको बेलामा यसो हेऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। अहिलेसम्म कसले यस्ता उता केही गरेको छैन।
स्थानीय सरकारले कन्सेसनहरू म्याक्सिमम् कन्सेसन दियोस् र कसैलाई चाहिँ एकदम ज्यादै यो के रोगीहरू त्यो जसले चाहिँ माने खर्च गर्न सक्दैन त्यस्तोलाई चाहिँ सहयोग गरोस्। यस्तो किसिमको हामी एक्सपेक्ट गर्छौँ, तर एकदम खास त्यस्तो केही पनि भएको छैन। हामी ज्येष्ठ नागरिकको समस्या यस्तो छ त भन्छौँ, तर उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ खास हामीले चाहिँ देखेको चाहिँ उनीहरूले खास हामीले चाहिँ त्यस्तो केही सहयोग गरे जस्तो लागेको छैन। छ अलिअलि सहयोग गरेकै होला, तर त्यो हामीले जस्तो एक्सपेक्ट गरेको छौँ त्यो पनि भएको छैन।